सबैजनालाई फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल कृष्ण बरालमा। अनि आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूको सामु। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म नि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म कलेजबाट आइसकेँ। आज चाहिँ हाम्रो इकोनोमीको एक्जाम थियो होइन। अनि इकोनोमीको एक्जाम पनि राम्रै भयो। अनि मैले बिहान चाहिँ बिहानबाट किन भ्लग स्टार्ट नगरेको भन्दाखेरि आज इकोनोमीको अलिक गाह्रो जस्तो लागेर चाहिँ मैले त्यो के भन्छ पढाइ गर्दा गर्दा अनि कतिखेर कलेज पुगेँ नै मलाई थाहा भएन क्या। लाइक पढेँ अनि पढ्ने बित्तिकै चिया बिस्कुट अथवा केही खाएँ अनि म कलेजतिर लागिहालेँ क्या। अनि अब आज चाहिँ म कलेजबाट आइसि नै बनाउँछु भनेर मैले भ्लग स्टार्ट गरेको हो। अनि अहिले चाहिँ मैले कति अहिले 10:30 भइसक्यो। अनि खाना पनि खाएर बसेको छु। अब भोलि चाहिँ शनिबार हो होइन, खासमा आज फ्राइडे हो, भोलि स्याटरडे हो। अनि भोलि स्याटरडे भए पनि हाम्रो चाहिँ के छ, एक्जाम छ भोलि। झन् भोलि त झन् अकाउन्टको एक्जाम होइन। ओ my God, अकाउन्टको एक्जाम, अकाउन्ट भन्ने बित्तिकै अलिक गाह्रो हुन्छ होइन, तर प्र्याक्टिस गऱ्यो भने त्यस्तो हुँदैन। सो अब एकछिनमा अब 5-10 मिनट बसेर अनि म अकाउन्टको प्र्याक्टिस गर्छु होला। अनि त्यही हो, अब आजको भ्लग रमाइलो हुनेछ होला, तपाईँ हेर्नु होला है त। अनि अकाउन्ट होइन, अकाउन्टको चाहिँ मलाई अलिकति गाह्रो लाग्छ क्या सब्जेक्ट, लाइक सजिलो त हुन्छ होइन, तर अहिले चाहिँ त्यो क्यास फ्लो मलाई अलिकति गाह्रो लाग्ने। अनि अब कहिले अहिले 10:30 भइरह होइन, अब चाहिँ म 1-2 घन्टा प्र्याक्टिस गर्छु। सो मैले चाहिँ प्र्याक्टिस गरेँ अकाउन्टको, लगभग 1-1.5 घन्टा प्र्याक्टिस गरेँ। 11 बजीदेखि 1 बजीसम्म गरेँ। अनि अहिले 2 बजी लाग्यो। एकछिन चाहिँ मैले मोबाइल पनि चलाएँ होइन, किनकि फ्रेस भएँ नि त होइन। अनि अब चाहिँ खाजा खानुपर्छ होइन। सायद आज मलाई बहिनी लिन जान पनि सक्ने हुनसक्छ, किनभने मम्मी चाहिँ त्यहाँ त्यो खै के को ल साधारण सभामा जानुभएको छ क्या। अनि बहिनीको चाहिँ 2:30 बजी छुट्छ, अनि त्यही भएर बहिनी लिन जान सक्ने पनि हुनसक्छ। त्यही भएर पहिला खाजा खाऊँ, के खान्छु थाहा छैन मलाई पनि खाजा। किनभने मैले चाहिँ अब रातो मैले खाने गरेँ। अनि अघि 12 बजीतिर लाइक घाम चल्किरहेको थियो क्या बाहिरतिर। अनि घाम चल्किरहेको थियो, बाहिर हेर्दा पनि कस्तो आँखा तिमी तिमी भइरहेको थियो। अहिले बाहिर होइन यस्तो छ क्या, यस्तो बादल लगाइसक्यो क्या, बादल लगाइसक्यो क्या, बादल लगाइसक्यो, पानी पर्ला जस्तो त ठुलै, किनकि चिसो हावा चलिरह। यस्तो बेलामा रातो जस्तो पकाएर खानु उपाय केही पनि छैन। रातो चाहिँ पकाउने भाँडा खोइ त। चाउचाउ यहाँ उम्लिँदैछ गाइज। मलाई चाहिँ झोल मन पर्दैन होइन, अन्त अघि झोल सुक्यो अनि म मसला हाल्छु। अनि डन, अनि डन। त्यसपछि खाजा रेडी हुन्छ। ओहो बा, मसला रेडी, अब चाउचाउ is also ready. अनि खाजा खाइसकेपछि चाहिँ बेलुकातिर होइन, बाबा आएपछि खाजा चाहिँ खाएको छैन है, फेरि भर्खरै बनाएर ल्याएको तातो तातो छ क्या होइन। अनि खाजा खाइसकेपछि चाहिँ बाबा आउनुहुन्छ, अनि बहिनी पनि आउँछ, अनि मम्मी पनि उताबाट आउनुहुन्छ नि। त्यसपछि आज चाहिँ बाबाको बहिनीको छोराको बर्थडे, यानि कि मेरो दिदीको छोराको बर्थडे, मेरो कजन्सहरू पर्छ होइन, मेरो दिदीको छोराको बर्थडे छ होइन आज। कहाँ भन्दाखेरि मलाई त भन्ने आएन क्या, त्यो नामै आएन। अब त्यो कहाँ भन्छ, कोटेश्वरबाट अलिक कतातिर हो क्या। अब म त्यही गएपछि भन्छु, अब मलाई अहिले नामै याद आएन ठ्याक्कै, मुखमा आएन, आइसक्यो तर भन्न आएन है। अनि त्यहाँ बर्थडे पार्टी भन्नुभएको छ, अनि त्यहाँ जाने भन्ने भएको थियो होइन। अब त्यहाँ जानु छ मलाई हामी बेलुकातिर। अनि अब चाहिँ बहिनी लिन जानुपर्छ होला सायद, यदि मम्मी आउनुभयो भने त पर्दैन, मम्मी आउनु भएन भने चाहिँ मै जानुपर्छ। अनि मै जानलाई चाहिँ फेरि गुटुङ हिँड्नुपर्छ नि, अनि पानी पऱ्यो भने टेन्सन छ है। त्यही भएर अब पहिला खाजा खान्छु म तातो तातो होइन। मम्मीलाई फोन गरेको थिएँ किनकि 2:30 भइसक्यो, बहिनीलाई लिन जाने बेला लाग्यो नि त। अनि मम्मीले ल्याउनुहुन्छ अरे, मम्मी भ्याउनुहुन्छ अरे। अब टेन्सन छैन, अब बस्ने कुरेर बस्ने। अनि अब एकछिन फेरि रिभाइज गरौँ भनेको, तर कस्तो अल्छी लागेको जस्तो भयो है। अब बस्नु पऱ्यो अब एकछिन मोबाइल चलाएर। मेरो बहिनी अस्ति सरी, हाम्रो घरमा चाहिँ अस्ति चिज ल्याएको थियो होइन, अनि पाउडी पनि थियो हिजोको। अनि मेरो बहिनीलाई चाहिँ भोक लाग्यो, उसले खान्छ नि खाँदैन नि त। अनि अब चिया घर भोक लाग्छ नि त।
खाना खाँदै तर भोक लागिसक्यो मलाई।
अनि हामी चाहिँ अब चिज र पाउडी पकाउँछौँ, ए बनाउँछौँ, चिज र पाउडी खान्छौँ।
अनि के भन्छ, म स्कुल भएको फुल स्कुल फुल पिरियड भएको बेलामा चाहिँ म घर जहिले घर आएर खाजा खान्थेँ। अनि मेरो बानी छ क्या नि त्यस्तो, त्यही भएर।
त्यही उसको बानी छ, त्यही भएर। मेरो चाहिँ यता रेडी भइसक्यो होइन, बहिनीको चाहिँ यता रेडी हुँदैछ। बादल कस्तो सर्क्यो है। सो बाबा चाहिँ आउँदै हुनुहुन्छ होइन, अनि बाबा चाहिँ आउँदै हुनुहुन्छ। अनि अब हामी रेडी भएर बसेको छ। अनि बाबा आउनु बित्तिकै चाहिँ हामी अब जान्छौँ होइन। बाहिर चाहिँ पानी परिरहेको छ क्या साथीहरू, बाहिर सिमसिम परिरहेको छ। अब ठुलो पानी पर्न पनि बेला हुँदैन है। अनि म चाहिँ रेडी भइसकेँ, बहिनी पनि रेडी भइसक्यो। अब बाबा आउनु बाँकी छ, मम्मी पनि रेडी भइसक्नु भयो। सो अब जान्छौँ, 5:30 ए 4:30 भइसक्यो, अब 5 बज्नु लाग्यो। सो हामी चाहिँ रेडी भएर निस्किसक्यौँ जानको लागि। पानी चाहिँ परिरहेको छ होइन बाहिर, म त्यहाँबाट देखाउँछु, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यता खाना खाएर निस्किसक्यौँ होइन, अहिले अँध्यारो भइसक्यो। हामी चाहिँ त्यहाँ बर्थडे पार्टी खाएर आइसक्यौँ होइन घर, अनि 8 भइसक्यो। अनि अब आज रमाइलो भयो आजको दिन पनि। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, like, comment, subscribe and share गर्नु होला। So thank you for watching everyone.